पो त। ल हाम्रो सुमन दाई, हजुर हजुर, ल झुकाइदिनु भयो। छोड्दे डोरी, छोड्दैन डोरी छोड्दे। ए गर्दैछ बच्चाहरूले डोरी यसरी नै घर अगाडितिर। अनि सबैलाई म चाहिँ मेरो अर्को भ्लगमा सबैलाई स्वागत गर्छु। ए उलुलु गर्दै होइन, म उलुलुको घर अगाडि छु नि त, त्यही भएर अहिले मैले भनिदिएको, अघि नै भनेको थिएन, अनि त्यही भएर अहिले भनिदिएको। अनि यो चाहिँ म सुरुमा राख्छु जस्तो मजा गरिदिएको। त्यसरी चाहिँ फेरि पछाडि देख्न सक्नुहुन्छ, बनाउनु हुन्छ है त्यहाँ। हे कता दिइरहनु भयो, खुट्टाले कपडाले धोइरहनु भयो भनेको चाहिँ त्यही हो। म चाहिँ सुरुमा तपाईँहरूलाई चाहिँ आज म सुरुमा स्वागत गरेन मेरो अर्को भ्लगमा फेरि। अब त्यो यहाँ बच्चाहरूले डोरी सोरी टाँगिराखेको छ त्यहाँ गाउँमा, मतलब कि हाम्रो वनबस्तीको उसमा चाहिँ आफूसम्मले पुरा ड्याङ्की ड्याङ हल्लो बनाइराख्नु भएको भन्नुपर्छ। कामसाम गर्नुभयो त गर्नुभएको थियो नि त हिजो, अनि आज त हल्लो बनाउनु भयो, बना बना भन्नुभएको थियो मलाई, आफू त बनाउँदिनँ। हजुर के भन्छ अब फेरि म उतैतिर जान्छु, अनि त्यतैतिर तपाईँहरूलाई गएर म देखाउँछु है त। Stay connected.
भाले छोडी ऊ राख्ने हो कि भाले समाति कार्यक्रम, जसले समात्छ उसले लाने। लिङ्ग त होइन, त्यतिकै भुइँमा छोड्ने। सपना, तिम्रो घरमा पनि लोकल भाले राम्रो आउँछ छिप्पेको।
र कता उता अहिले छैन। बाटो हेर, ओइ ओइ, बाटो हेर दौडी।
त्यहाँ हल्ला पकाउने भन्ने त उता भन्नु पऱ्यो नि त, अनि दाइहरूलाई मलाई मात्र भनेर कहाँ हुन्छ त अनि?
बाबु
कहाँ हामीले पकाएर हुन्छ त?
दिदी, माथि त यहीँ छ भन्ला।
माइल दिदी,
ल सुन त, सुन त,
ए क्युटी पाई, क्युटी पाई के हो तिम्रो नाम?
माइली भ्लग बनाएर रहेछ यार।
ए
ल हामी शिवरात्रिमा आज प्रसाद बनाउँदैछौँ गाइजहरू।
ओए बुढीमाहरू नि गाइज गाइज भन्न थालिसक्यो। के भएको ओए राइस तेरो बाउ? ए तेरो बाउ रे, तेरो आमा लाग्यो तेरो बाउ रे। हजुर मैले यहाँ गरेको भनेको बनाएको हो कि भिडियो हेर्छ नि त तेरो भनेको। ल
गाइजहरू ल गाइजहरू, हामी हल्ला र चिया पकाउँदैछ है गाइजहरू।
तिमीले हाल्यो हो गणेशको?
मैले हाले त्यो
माइली भ्लग सुस्ती लेखाइन, म पानी हालेर दुइटामा गरिदिनु।
धन्न धादिङ आन्टीको छोरी मन पराउँछु मैले भनेन चाहिँ त्यहाँ फेरि।
बहिनी हो, बहिनी हो बर।
हजुर कसले कसले पाएन?
ल
ल मलाई त चाहिएकै छैन नि भनेको,
हाँसो गरेको हो भन न,
मेरो पछि त कति हो कति छ। ल
हाँसो गरेको हो।
हाँसो गरेकै होइन।
रेली हो त? ए अब रेली रे, ल रेली रे, हाँसो गरेको होइन रे, रेली रे।
यहाँ त उँधो रहेछ।
त्यो ल झ्याम्टे तेरो आमाले दह्रो काम गरे है, यसरी बुहारी ल्याएर पो काम गराउनु पर्छ त, घरमा ल्याएर राखेर हुन्छ त नि।
पानी त
यस्तो बेला बोलाउनु न आन्टी,
मैले क्यासेट ल्याइदेऊ न,
म सक्दिनँ माइजू,
होइन कि सानो
म सक्दै सक्दिनँ त। म सिर्फ भिडियो बनाउँछु अनि पञ्चामृत खाएर घर गइदिन्छु। अनि
कता छ नाच।
ए तपाईँ नि फेरि
नाचिसक्यो त है।
नाचिसक्नुभयो माइजू। नि आमासँगले कार्यक्रम गर्दै यहाँ खै के हो त्यो, दर्शन गरिदिनुपर्छ क्या भित्र गएर।
माइलीले हिजै पूजा गरिसक्यो गणेशलाई।
ए गरिदिइसक्यो। यहाँ मेन गणेश त देखाउन बाँकी थियो, तर नेचुरल गणेशलाई देखाइदिएँ मैले। हो भित्र छिर्दिउँ न। हाम्रो यो गणेश चाहिँ होइन है, फेरि मेन गणेश भनेको कहाँ गयो त्यो? मेरो टिकटकमा मेरो मेन गणेश त युनिकको मम्मी। ओइ चाहिँ हाम्रो मन्दिरको हो कि? ओ सिसी क्यामेरा छ कि? अरे चाहिँ सिसी क्यामेरा होइन, बत्तीको पो रहेछ, बत्ती बालेर सही हुन्थ्यो चाहिँ।
नजरै प्रसाद सब पूजा गर्ने हो क्या। एक राउन्ड घुम्यौँ नि हामीले।
अनि यता सुन न,
सब बुढीमाहरूले पकाउँछ कि आज हाम्रो आमा समूहले पकाउँछ कि यहाँ प्रगति आमा समूहले पुरै हलुवा सलुवा के के हो। मलाई पकायो भने चाहिँ आफू कहाँ पकाएर बस्छु, मलाई आउँदैन रे, अझै आउँदैन भनेर बस्नु पऱ्यो नि त। यहाँ चाहिँ उखु पड्काउने हो कि यहाँ उखु। त्यहाँ हिरो, मेरो हिरोहरू आइरहेछ बाटो बाटोमा, तिनीहरूलाई थाहा नै छैन मैले भिडियो बनाएको छु भनेर फेरि। ओइ भीमले, ओइ आमा छोरीको कला भइरहेछ। हजुर आन्टी, माइली नै छ। हजुर हजुर, यो चाहिँ हाम्रो आगो बलिरहेको छ यहाँ। यही हो, यहीँ हो कि उखु पड्काउने भनेको, अहिलेबाट पड्काउँदा हुन्छ है। अलि मुढा अलि ल्याएर चाहिँ आज चाहिँ टन्नै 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 ठुल्ठुलो छ क्या, बेलुकासम्म हुन्छ मजाले यो आगो टन्नै हुन्छ हौ। तर अलि उखु चोर्न जाँदैन कि, त्यही प्रब्लम छ यहाँ। पड्काउने भनेको यही है फेरि।
मामाले के ठिकठाक बनाएको हेर न, भुला बनाएको आउँछ। सानो बुफर कहाँ छ
आऊ छिटो ल,
यता यता
लजाएको लजाएको मैले ल। के हो तिम्रो नाम? हाँ
भनिदेऊ त।
के हो, कुलाल गुलुङ हो भान्जी?
नुर भन न। नुर भन्नु न।
थे यो नुर त नबोल्ने रहेछ।
ओइ गणेश, जा बाबु सानो बुफर
गणेश यहाँ आइज, आज गणेशलाई निकाल, यहाँ बस्न। अब
लिएर आइज बाबु, तँलाई म पैसा दिन्छु नि, थाहा नि, हिजो फुपूले पैसा दिएको नि।
हाम्रो आमासम्म मात्र होइन कि यहाँ बुढो पार्टी नि एकदम कामदार छ है। हामी यङ मात्र हो काम नलाग्ने त्यो चाहिँ। यसो भन्दा है फेरि हामी झन् एकदम काम लाग्दो मान्छे यहाँ। ओहो घामै नलागेको भएर आज कस्तो टेन्सन भयो भनेको यहाँ।
भोलि जान न अहिले अहिले त खोल्दी पाइने क्या, समाज पैसा चाहिन्छ होला कि।
को यति छिटो बिहान बिहानै यस्तो व्रत बस्न आउने भन्न पनि मिलेन खै को हो गर्ने। हाम्रो क्लिनिक हो अङ्कलको। मेटी
हलुवा ट्याक्क बनेपछि चाहिँ भाइ भाइहरूलाई बोलायो
कस्तो भाङ भाङ भएको हलुवा रे। उ त्यहाँ भाइ, उ त्यहाँ भाङ, उ त्यहाँ छ भाङ हो के धोत्रो, त्यो उठाएर जा।
त्यही त नि। राजा मासल यहीँ बनाउनु त बनिरहेछ, बोलाउन मासल त यहीँ भट्किरहन्छ त, भट्काएर जान्छ फेरि कहाँ तलतिर किन
म त भड्किँदैन अब, म तलतिर जान्छु एकछिन, कामै छैन अहिले। अब हलुवा पकाउन लाउँछ अरे, हलुवा त आज आमासँगले पकाइहाल्छ मजाले।
त्यो त जता पनि पढ्दा किन त मजाले। त्यही त नि पकाउँछ त नि। आइ भरे ऊ यत्रो लिएर आउँछ त्यसलाई म भन्दा औलो मान्छेलाई पड्काउने होइन छैन।
उखु ओइ अँ त तेरो घरमा त टन्नै थियो त, बिर्सिरहेको।
तिनवटा रहेछ, तिनवटा काटेर राखिसक्यो।
त्यो राख है एउटा, मलाई दे, माइली भ्लगलाई दिनु पऱ्यो नि त उखु।
त्यो हाल्छ पाइहाल्छ नि पछाडि एउटा मासु। अँ पायो घरकालाई
नभए भाइ ओइ चोर्ने जाने भए उता जाऊँ, गुन्जरमा छ त ग्राउन्ड साइडमा।
त्यहाँ समातिहाल्छ नि।
ल कहाँ हामीले पुरो खाएर चलाएर बस्छ त्यहाँबाट दिनदिनै। अनि जान त तैँले अहिले गएर आइज, केही गर्दैन कसले नि।
ल ल जाऊँ जाऊँ
जा कि जा, कति धेरै छ कि त्यहाँ उखु?
हो हामी घर जाउँ।
जा जा, म एकछिन यता तल गएर आउँछु अहिले भन्न। त्यसै भन्दाखेरि फेरि मोरोले सिरियसली ल्याएर बर्बाद होला फेरि त्यहाँ गएर चोर्ला। यता भाइब्स छुट्टै छ फेरि गेमिङको। भाइ नछोड नछोड है नछोड, पैसा त मिदिहरूले दह्रो दिन्छ, मिदिहरूले पैसा दिनु पऱ्यो नि। भाइ डराएको तिमीहरू, ओइ के गरेको? मिदिहरूलाई छोडेको तिमीहरूले? मिदिहरूलाई त झ्याम्की झ्याम हान्ने हो झन्। भ्लग हो यहीँबाट बनाउने है कान्छ यसरी नै। बिहान बिहानै अलिक राम्रो आउँदैन।
मगर रोपेर भ्याए, मगर रोपेर भ्याए।
हजुर ढाँडै भाँचेले जस्तो भइस यहाँ।
ल हाम्रो सुमन दाई, हजुर हजुर, ल झुकाइदिनु भयो। आउनुहुन्छ कि फेरि यहीँ?
यहाँ भिडियो गरे है, भिडियो फेरि।
सुमन दाले त खुल्लै खुल्ला ल्याउनु भयो होला। अनि
ओ नानीलाई नमस्ते गर अङ्कललाई।
उसले चाहिँ चलाएको देखेको थिएँ कि उयो सुमित अर्को हो कि कसको हो कि त्यो चाहिँ।
आफ्नै।
शिशिर दाइ के भयो? भान्जीको को हो दाइ?
नानी हो नि, नानी
ए के थाहा त मलाई अनि।
यहाँ।
ए कान्छो त के हो, डन हो क्या, एक्सिडेन्ट भयो क्या यहाँ रे चाहिँ।
आजको दिन त अब घुर्राहरूको चित्त बुझाइदिनु पर्ने नि त आजको दिन त।
ल अँ भनेको भाइ नछोड्न, तिमीहरू के गरेको बसेको के?
नछोड्दे नछोड्दे, कहाँ फर्केर आउँछ मान्छेहरू? तरकारी बेच्दै हिँड्यो फर्केर आउँछ कि छोड्ने होइन नि।
मोरो यो त रुल्स पो हो त यहाँ।
आजको दिन पनि यस्तो गर्छ त बिचरा।
एकचोटि यस्तै गर्दाखेरि के त झन् भैयाको पासाङले के के उठाइदियो थियो नि।
डोरी बाटो छेक्ने रे नि।
बाटो छेक्ने यहाँ राखिदिनु न त अनि।
बस त्यहीँ,
जाऊ ओइ
कपडा मैलो भयो यस्तोमा हेर यहाँ
दुरुसे, ऊ नानीलाई राख,
यहाँ आइज, यहाँ आइज नानी, यहाँ आइज।
नानीलाई राख त्यहाँ। अँ म जान्छु एकछिन त। फेरि उनी अर्को नि डोरी टाङ्या रहेछ, टाङ्या भन्दा पनि छेक्या रहेछ भन्नुपर्छ होइन। ऊ डोरी छेकेरै बसिरहेको रहेछ म्याजिकलाई त्यहाँ, म्याजिकलाई सही डोरी छेकेर बसिरहेको छ। कहाँ छ? यता यता ध्यान होइन कि त्यता ध्यान दियो, उडाउला यहाँ किन थापेको यसरी?
कसले उडाउँछ म भएपछि कसले नि उडाउनु सक्दैन।
अहिले नाटक देखाउँछस् तेरो 5 रुपियाँ लगाएर 5 लाख जान्छ नि थाहा हुन्छ अहिले।
5 लाख होइन, धनी भइसक्यो नि त हामीले।
ल हेर्नु त बिहान बिहानै कति पैसा कमायो खै।
ल गाइस, बाटो चाहिँ के लाग्यो?
ल खै
गाइस पुलिस, गाइस अब चाहिँ गाडी बाइक हामीले त पुलिसलाई, पुलिस आएको त फुटुटु भयो गाइस। अब पुलिसवालालाई पातो कि के गर्ने?
यो राष्ट्रिय मन्त्री हो है, फेरि राष्ट्रिय मन्त्री है यो भनेको, हाम्रो गाउँको मन्त्री भनेर चाहिँ यसलाई चिनिन्छ क्या। कान्छा त्यसरी नहाँस, अहिले पछाडि खस्लास् मोरो। साइडमा बस। फेरि हिरो हुन्छ हाम्रो फिस्टे हो। अनि खै अर्का सम्राट खै कहाँ गयो सम्राट? आएन न त भने फेरि हाम्रो बिन्ताको प्रतिस्पर्धी यो पनि एउटा हो भन्नाको फेमस हुन्छ क्या तिमीहरू त बिन्ता बिन्ता भनेर। यसले त मुख पनि धोएको अवस्था छैन है। यो सानो सानोमा रुँदाखेरि चाहिँ अलिक उत्तानो पर्खिन तनक्क तन्किन्थ्यो कि यो। ओए हाँसेको रे होइन, कस्तो तन्किन्थ्यो, एक्टिङ गरेर देखाइदियो एकजनाले।
अहिले ब्लगमा यस्तरी
ओइ भाइ एक्टिङ गर्दा
कहाँ चाहिँ एक्टिङ गरेर देखाइदियो यसको, कस्तो तन्किन्थ्यो अरे यो रोएर तनाक्क त्यो हड्डी सड्डी नखुम्चिने गरेर तिनी तन्काएर लडीबुडी खेलेर ओ भयो भयो कान्छा त्यस्तो गरिदिनु भयो।
त्यसलाई गीत गाइदियो भन्नु न सक्षमलाई।
अनि त्यसपछि क्या अहिले खस्छ है तिमीहरू।
म चाहिँ
हेरे मैले मोरो गाडा फुटी गरेर हान्छु नि।
देशको पुत्रो जान्छ हुन्छ।
ओइ भनेको सुन्दैनस् त, तेरो गाडा फुटी गरेर हान्छु मैले।
स्पाइडरम्यान
अनि के हो दुइटा डोरी छ त त्यहाँ पनि किन राखेको त त्यो तिनीहरूले? एउटै हो तिमीहरू? के अरे भोजमै देखिसक्यो त अनि अब अहिले छोपेर के गर्छौ? यता चाहिँ दुइटा नानीहरू चाहिँ भविष्यमा हुनेवाला बुहारीहरू हो कि कसै घरको, त्यही भएर अहिलेबाट लजाउने प्र्याक्टिस गरे जस्तो छन्। डोरी छोड्दैन दाइ टिपरले। ओइ साइडमा चली टिप्पर मोरो स्वर लाग्ला अहिले फेरि। टिप्पर आखा अनि अहिले स्वर दियो भने बर्बाद भइहाल्यो नि। छोड्दै डोरी छोड्दैन, डोरी छोड्दै। ओइ डोरी छोड्दैन च्याप्पै।
ओइ ओइ त्यो डोरी झ्याप्पे तल गर्न।
छोड्दै तान्दै। ओए नतान्न, जान दे, अलिक तल तान्छ अनि अल्झ्यो भने।
अहिले दाइ 5 रुपियाँ कमाउने 5 लाख जान्छ नि त छ अनि डोरी छोडिदिन
यो त पागलहरू छोड्छ न,
अगाडि परे
तेरो हात जाला क्या, तेरो हात जाला, किन समातेर बसेको? दिइहाल्छ नि तँलाई। अनि हातै जान्छ थाहा पाउँछ, अनि त्यहाँ अल्झ्यो भने तेरो हात तान्दैन, छोड्दैन भुइँमा, किन समातेर बसिरहनुपर्छ?
अझ टिप्परै तान्ला जस्तो गरिदिन्छ भने फेरि।
कहाँ जान्छ र भागेर दिइहाल्छ नि। अनि भागेर के भयो त नि अनि मान्छेले?
ल नाम के त नानी तिम्रो?
दुईटा टिप्पर कुद्दा गइदिइरहने।
अनि 5 रुपियाँ छुटेर के भयो त?
हो नाम हो।
5 रुपियाँ भन्दा तिमीहरूलाई धेरै छैन। त्यसै समातेर नबस कि डोरी बाँध्ने बरु अलि लामो
अँ भनेको मोरो गाडी आएपछि रोकेपछि त छोड्दैन छ्याप्पे डोरी।
सुल्तान डोरी नसमाऊ है, हेरेर बस है।
ओइ ओइ
म यहाँ कुर्सीमा बसेर हेरेर बसिरहेको, डोरी समाउनु बाबु है।
हिरो ओइ
हेलो मैले ब्लग उताबाट आयो कि पागल।
यहाँ पनि
ओए एक गोसम गरिदिउँ कति हुन्छ हेरिदिउँ न।
एक बजीसम्म बिस्तारै गरेर मोरो उडाइदिएला फेरि। खै पैसा दे, उयो पैसा दे त विकल्प, पैसा दिने गोजीबाट।
विकट
टन्नै रहेछ त अनि गोजीमा, अनि गोजीमा त टन्नै रहेछ त पैसा। खैदियो खैदिनु छिटो त।
हेर्दा भिडियो बना विकल इङ्ग्लिस हान्दैन। हेलो हेलो कैसे आप लोग? हेलो हेलो ओके हम 4 मिनट के भिडियो बनाएको दुईको
हामी इन्डियन होइन, हामी नेपाली हो।
हामी नेपाली हो भाइ।
फेरि छबिलाल यो एउटा अनि अर्को त्यहाँ हेर्नु। अब हाम्रो बिन्ताको लागि कस्तो झगडा गर्छ नि त। अब अगाडिको भ्लगमा देख्नुभएको थियो होला तपाईँहरूले होइन, के भइरहेको थियो होइन, के अरे कस्तो रफ बोलेको थियो अरे बिन्ता बहिनीले, कस्तो रफ बोल्दै थियो अरे, यो त भाइ हो एक वर्षको मेरोभन्दा भनेर। ओहो हाँसेको अरे हेर्न ऱ्याबिट त अझै। यो दुइटा घोर चाहिँ यस्तो, यो दुइटाले हेर्नुपर्छ है। मेन भनेको यिनीहरू दुइटा हो क्या, क्लास 6को हिरो होइन तिमीहरू होइन, क्लास 6को हिरोहरू है भुवनबस्तीको हिरो त होइन टनै यिनीहरू त जसलाई नै हानिदिन्छ यिनीहरू त त्यहाँ। यता हेरिदिनु अङ्कल एकचोटि, यता हेरिदिनु, यता यता हेरिदिनु तपाईँ, यता हेर्नु अङ्कल तपाईँ, उता त नआउने रे कि क्यामेरामा। यता हेर्नु अङ्कल, के हो बुहारीले टिका सिका लगाइदिए क्या आज बिहान? रिसाए कि रिसाए कि? ल यहाँ भ्लगमा लजार केही हुँदैन अनि टिकटकमा नलजाउने रहेछ। हाँसेको झ्याम्टेको झ्याम्टेको वाला के हो, बुहारीले टिका लगाइदियो कि अङ्कल यस्तो बिहान बिहान? उहाँ जानु रे तपाईँ, उहाँ उसो मन्दिरमा अङ्कल बुढो बुढोपाटीहरू त पुरै उ गरेर बसेको नि, पकाएर बसेको त हलुवा के हो। जान्छ त्यहाँ कहाँ छ तिमीहरूले यहाँ नथापे छोडिदियो अब, धेरै बेर थाप्नुहुन्न क्या, पैसा कमाउने तिमीहरू टन्नै। ल भयो छोडिदियो अब, छोडिदियो कहाँ छोडिदियो अब, छोडिदे छोडिदियो, ओइ छोडिदियो, नथाप अब धेरै बेर, बरु थाप्यो भने उता थाप उता गर अलिकति अगाडि। टिप्परहरू यो बाटो जाँदैन हेर, गाडीहरू यो बाटो जाँदै जाँदैन, छोडिदिए। यहाँ धेरै एक्सिडेन्ट पर्छ यो, खतरा खतरा जोन हो कि यो, थाहा तिमीहरूलाई एम्बुलेन्स के के पल्टेको भनेर यो बाटोमा। सो यो बाटो चाहिँ अलिकति, यो बाटो चाहिँ अलिक डेन्जरै छ क्या, यो बाटो चाहिँ अलिक डेन्जरै छ, त्यही भएर मैले भनिदिएको कि। अस्ति नै अगाडिको भ्लगमा नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले यो बाटो चाहिँ एकदम रिस्की छ भनेको थिएँ नि होइन। अब यहाँबाट सिधा आयो भने यता पवन घरमा लाग्छ। ल ल उत्यो उत्यो कुर्ची कसको, कुर्ची पुगाइदिए ल, ल कुर्ची पुगाइदिए।
बाई बाई ब्लग तपाईँले लाइक गरिदिनु होला। तपाईँको कति सब्सक्राइबर छ नि?
500 पुगिसकेको छ।
500 प्ले बटन पाउनु भयो।
प्ले बटन आइसक्यो घरमा, यत्रो यत्रो आएको। जाऊ जाऊ कान्छो, ल जाऊ जाऊ कान्छो, जाऊ जाऊ जाऊ।
मिलियनमा।
फेरि हेर्न त्यो बिगुदाइको छोरा त। अब आज फेरि यहाँ होइन हाम्रो यो चाहिँ गुरुङ गुम्बा हो क्या, देख्न सक्नुहुन्छ। त्यहाँ पन अङ्कलको अङ्कल र आन्टीले चाहिँ फेरि पुरा दिइराख्नु भयो क्या, मतलब कि कपडा हजुर ल ल ल बनालको लमजुङै भोटेको। ओइ ओइ तिमीहरू मैले तिनीहरू त्यहाँबाट भएको फेरि तिमीहरू आउँछस् यहाँ डोरी फालिदिउँ। यहाँ नबस भनेको सुन्दर, त्यो अहिले एक्सिडेन्ट हुन्छ र अहिले ठाउँमा त छ नि। अब यहाँ देखिन्छ फेरि है हाम्रो भुवनबस्ती टोल विकास संस्था वनचोक है। यो चाहिँ यहाँ भरतपुर 18 मार्ग 8 लेखेको छ है, तर भरतपुर 18 हो कि होइन, यतापट्टि 17 होस् ल। अब फेरि मैले यहाँ पनि फेरि ध्यान आकर्षण गरिदिइहालेँ तपाईँहरूको लागि। यहाँ चाहिँ बालमैत्री होइन, बालमैत्री हो कि त्यहाँ माथि हेर्नुहोस् न है, रातो अक्षरमा बालमैत्री रातो अक्षरमा होइन, अब तल चाहिँ बालमैत्री हो कि निलो अक्षरमा है ठ्याक्कै। अनि अब यतापट्टि हेर्नुपर्छ, यतापट्टि चाहिँ राम्रो छ, यतापट्टि चाहिँ राम्रो छैन। मैले अस्ति नै भनेको थिएँ है, यतापट्टि चाहिँ सबै ठिकै छ भन्छ बालमैत्री, तल पनि बालमैत्री है। पाल्नु भएकोमा यहाँ वडामा पाल्नु भएकोमा यहाँहरूलाई हार्दिक स्वागत छ, हार्दिक स्वागत गर्दछौँ। हो कि हो अनि चाहिँ छ यसरी नै। ओए खुसी हुँदै गयो त प्रिया बहिनी त। यो यहाँको चाहिँ अलिकति यो चेन्ज गर्नुपर्छ। अब मैले फेरि आफैले ल्याएर यहाँ लेखिदिन्छु कि कुनै दिन फेरि। लोबिनी भान्जीको कमाल हेर, लोबिनी भान्जी खै, लोबिनी भान्जी बदाम खै, किसमिस खै, खै खै त केही छैन त।
चलाउनेले छान्छ नि खाइछ क्या।
एउटा हलुवामा बदाम किसमिसै नभेट्ने नि हलुवा हुन्छ अब। ल धन्न भाङ भेटेन छ अरे, भरे त होइन भोलि चाहिँ आउँछ।
के पनि छैन। ऊ हेलो
हाम्रो यता सबैभन्दा गाउँको सबैभन्दा कुरो काट्ने आन्टी मध्ये एक,
मलाई थाहा छैन।
यता उसको, यता बुढी माउ, यता छोरा।
सानो मिसी
हेर्न कति खा फेरि
ल
धेरै खान्छ। ए यो देखाउँदैन, यो हल्लामा केही छैन, यो कामै छैन।
ल आगर ल ओइ डाइलो ल त डाँडा हेर त डाँडा हेर यसलाई।
फेरि
के साह्रो पसिना आएको तपाईँलाई?
अँ यस्तै हो, एलर्जी भए पसिना आएर पनि होला।
भेनाले धेरै माया गरेर।
माया नगरेर हुन्छ आफ्नो बुढीलाई, अर्का बुढीलाई माया गर्नु नि है, आफ्नो बुढीलाई माया गर्नु पायो नि।
के हो हात्तीको मुखमा जिरा हो के हो?
टाउको गाँजा भेट्यो, गाँजा ल छिटो गाँजा ल।
बस गोलु मोलु टोलु।
यहाँ हालिदिन्छु मैले हलुवा।
ल लोबिन मान्छे छिटो खाऊ, के गरेर खा कि? आम्मा लोबिनी मान्छे त के चम्चाले पो हान्छ त, सिगानै चुहाएर खा तिमीले। छि, भगवती म्याडमले सिकाएन क्या तिमीलाई?
के बाबा हलुवा तँलाई थपेन फेरि खाने तर
अझ म त आफ्नै रुममा छु है, आफ्नै कोठामा छु भन्नु खोजेको। अनि त्यही हो, अझ त्यहाँ हाम्रो आज फेरि हाट बजार पनि हो कि होइन। अब आज चाहिँ म हाट बजार जाँदिनँ होला जस्तो मन लाग्छ मलाई। अनि आज फेरि हाम्रो बिजन भाइको बर्थडे पनि छ, अनि अब बिजन भाइको बर्थडेमा जान्छ कि जाँदिनँ त्यो त मलाई थाहा छैन, तर यहाँ अब उखु पड्काउँछ नि त, अनि त्यहाँ चाहिँ जान्छु म, त्यहाँ त स्योर जान्छु अनि देखाउने पनि छु होइन कस्तो हुन्छ। तर त्यहाँ गएर चाहिँ म हल्का कपिराइट खान्छ कि भनेर चाहिँ म पुरै म्युजिकमा मात्र देखाउँछु है। तपाईँहरू चाहिँ स्टे कनेक्टेड भएर हेरिदिनु होला कस्तो के हुन्छ है, त्यहीँ गएर म देखाउँछु अहिले एकछिनमा। त्यहाँ खानासाना खाएको छैन मैले अहिले, त्यहाँ मान्छे टन्नै छ आज जे होस् भन्नुपर्छ, पहिलाको भन्दा धेरै रमाइलो पनि छ, तर मान्छे पनि धेरै थियो है।
त्यही भन्नुपर्छ। अब त्यही हो, आज आमासम्म पुरा टिलमा नाचिरहेको छ। अब कतिजनाले त अब म पाउँछु भनेर व्रत पनि बस्नुभएको थियो होला भन्न चाहिँ मिलेन है, तर बस्नु भएको थिएन होला भन्नुपर्छ। बस्नुभएको थियो भने thank you है रे मेरो लागि भनेर, तर मेरो लागि चाहिँ होइन, जस तपाईँहरूले आफ्नो लागि मतलब भनेको तपाईँहरूले कसलाई मन पराउनुहुन्छ त्यसको लागि बस्नुभएको भने चाहिँ thank you भन्दै म मेरो तर्फबाट। अब यति भन्दै चाहिँ म अहिले यहीँ यो डाउन मतलब कि रोक्छु अनि डाइरेक्ट म गएर देखाउने छु है त म एकछिनमा। वाइट
आउन रे।
भनबस्तीको क्रेज हो क्या राउटे?
माइली भएको पहिला पहिला वर्ष त कोही थिएन यहाँ।
भनबस्तीको क्रेज हो नि यो, भनबस्ती क्रेज हो नि यो
हो, एकदम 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 कोही हो।
ए माइली ब्लगमा स्वागत छ।
राउटे।
माइलीको यार झन् कपाल झन् यत्रो टोर्पे झन् कपाल।
यो चाहिँ भोलिबाट मसँग पढ्न आउने बच्चा।
ए हो, कति बजेबाट?
छोडिदिएको रे।
कति बजेबाट? कहाँ बेलुकै दिन्छु? ए बेलुका बिहानै कि बिहान हो? कति बजेबाट?
क्रेज के भयो यार, क्रेज खै त हेर्दै गयो हान्ছি। ओइ अनुहार देखा अलिकति।
यता आँटिलो केटाहरू चाहिँ कोही छैन है?
कस्तो आँटिलो केटा, आँटिलो केटा भनेको त तर भाउजू हो, अब त्यसो त मलाई थाहा नै भएन।
कोही नाति दाजु यो जमाना त गइसक्यो यार, मलाई राख्दैन हौ माया।
हो आउँदैन नानी, मैले यहाँ कालो बनाएको छु, तिमी त कालो छौ देखिँदैन। अँ भिडै गरे कालो बनाएको छु कि तिमीलाई मैले। कहाँ गयो यार, अझ यिनीहरू त गइ गएन यार, अझ गइ गएन। पितृ भाइ बिमली ओए, त्यो होइन, त्यो त्यहाँ पुरा दिइरहेको छ कि त्यसलाई थाहा नै छैन म यहाँ छु भनेर है अहिलेसम्म। म यहीँ छु कि यहीँ छु त्यसले देखेको छ त्योजना। यहाँ बल्ल मजा भयो एकछिन, नेट नचलेको मजा होला मलाई। शान्त भयो सबै अहिले यहाँ रोडमा पड्काइरहेको छ कि सबै अहिले। कस्तो कस्तो सही सही दाइ ल।
हेर मेरो मुखबाट त के के जान्छ फेरि यस्तो बजाएर।
अँ भनेको माइजू, माइजू त माइजू हो नि भनेको, माइजू त भाले पो त। झुकाइदिएर बुढोले। शुभ शिव एउटै हो। अब बल्ल म्युजिक बजेको छैन क्या, बल्ल मलाई मजा लाग्छ कि अहिले। भइसक्यो क्याच, दोस्तले फेरि पड्काइसक्यो है यता। केही हुँदैन माइजू, यत्तिकै आउँछ कि मेरोमा, एडिट गर्दैन मैले फेरि यस्तो कुराहरू।
भान्जा त्यसरी गर्नु पाउनु है, त्यो त भोलि हुन्छ नि फेरि।
अनि केही नि हुँदैन यो मेरोमा, नेगेटिभ पोजिटिभ सबै आउँछ एकैचोटि। यहाँ चाहिँ हाम्रो बल्ल अलिकति यो म्युजिक अफ भएको, मलाई चाहिँ भिडियो गर्न मन लाग्यो बल्ल अलि राम्रोसँग। त्यही हो, अहिले चाहिँ मान्छे अलिकति घटिसक्यो होइन, अलि राति भयो भने त अलि 10 बज्न लागिसक्यो, अनि 10 बजे भनौँ न मान्छेहरूले फेरि उहाँ हाम्रो बाउले भर्खर पड्कायो कि रोडमा। यहाँ देखेको चाहिँ यो हाम्रो साथी विमल हो, अनि यता हाम्रो मेन सब्सक्राइबर हाम्रो नानी, यता मितिन दिदी छोरीहरू हो क्या। कहाँबाट आउँछ हौ कतिखेर? के भयो माइजू, गीत त बज्दैन क्या हो? ए छोडिदे, छोड छोड नानीहरू छोड। हाम्रो चाहिँ ऊ त्यहाँ बोर्ड देख्नु न होइन, भरतपुर।
अनि अहिले एकदम मजा भन्दा पनि त्यहाँ चाहिँ एकदम मजा भएको थियो भन्नु खोजेको मैले चाहिँ। अनि त्यही हो, अब पटक्क त मजाले पड्काइराखेको थियो भाइहरूले होइन। अब म चाहिँ उताबाट भिडियो बनाइराखेको थिएँ, कुनैले रोडमा पड्काएको थियो भने कुनैले चाहिँ अब त्यहीँ मन्दिरको साइडमा पड्काइराखेको थियो होइन। केही छैन, रमाइलो भयो। यसपालिको चाहिँ अझै पोहोर साल अगाडिको भन्दा चाहिँ एकदम राम्रो थियो कि यो शिवरात्रि चाहिँ भन्नुपर्छ, स्पेसल भन्नुपर्छ अझै। यो चाहिँ सम्झना हुन्छ सबैलाई, अगाडिको नभए होइन। अब त्यहाँ व्रत बस्ने मान्छेहरू पनि छ ठाउँमै, अब बसिरहेको छन् उनीहरू चाहिँ। त्यही हो, म पनि अहिले घर आइसकेँ होइन, अब 11, 10:30 11 कति भइसक्यो। त्यो फेरि म बिचमा निन्द्रा लागेन भने 12-1 बजे, 12-1 बजीतिर पनि गइदिन्छु त्यहाँ। अब अहिले चाहिँ म हल्का टिकटक सिकटकतिर हालिदिनु पऱ्यो नि त, फेरि सर्ट्समा भिडियोहरू होइन। त्यही पड्काएको के बम भन्नुहोस्, त्यो बम पड्केको थियो नि त, त्यही बम चाहिँ हालिदिनु पऱ्यो नि त। त्यो चाहिँ के होइन, म चाहिँ त्यसो नर्मल मजाक गरिदिएको, यो सिरियस नलिनु होला है। बम पड्केको त होइन, त्यहाँ उखु पड्केको चाहिँ त्यो नाचगान भइरहेको छ अझै नि होइन। अब त्यही हो, अब यति भन्दै म अर्को भ्लगमा तपाईँहरूसँग भेट हुँला है त, स्टे कनेक्टेड। अनि त्यही हो, यसपालिको शिवरात्रि चाहिँ एकदम राम्रो भयो। इन्डिङमा फेरि म भन्न चाहेँ ह्याप्पी शिवरात्रि है त। ल हस् त, धन्यवाद सबैले हेरिदिनु भएकोमा। र अझै हल्का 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 बिस्तारै बिस्तारै इन्क्रिज गर्नु छ मेरो होइन। त्यही तपाईँहरूले चाहिँ एकदम साथ दिनुहुन्छ भन्ने चाहिँ म एकदम आशा गरेको छु। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्गाउँछु है त। हस्, धन्यवाद।